हामी बर्दगोरिया गाउँपालिकामा हाम्रो क्षेत्रमा बर्दगोरियामा क्याम्पस थिएन। हामी आउँदा साथ हामीले क्याम्पस सुरु गऱ्यौँ। किन भन्दाखेरि यो हामी आउनुभन्दा पहिला हाम्रा बर्दगोरियाका हाम्रा विद्यार्थी भाइ बहिनीहरू बिहान 4 बजे गएर हाइवेमा लाइनमा लाग्नुहुन्थ्यो। उहाँहरू कोही सुखरतिर जान्थे, कोही लम्कीतिर जान्थे। अनि आउँदा साथ हामीले क्याम्पस स्थापना गरेर धेरै भाइ बहिनीहरूले हामीले हाम्रै बर्दगोरिया गाउँपालिकामा क्याम्पस सुरु अगाडि बढाएका छौँ। त्यस्तै गरी हाम्रो बर्दगोरियामा 1 वडादेखि 6 वडासम्म हामीले आफ्नै गाडी घोडा किनेर पानी पिच गरिसकेका छौँ। कुनै ठाउँ फाटफुट छुटपुट छ, त्यो पनि हाम्रो पानी पिच सुरु छ। अब म बजार समिति बाउनिया बजार समिति हुँदाखेरि हामीले हाम्रो बाउनियादेखि तल्लापानीसम्म बाटो काट्नुपर्छ, एउटा यो पहाडको दाजुभाइको हाम्रो लाइन जोड्नुपर्छ भनेर हामीले त्यतिखेर बर्दगोरिया गाउँपालिकाको आर्थिक उठाएर हामीले तल्लो पानीसम्म बस हाल्न सफल भएका थियौँ। त्यस्तै गरी हामीले फल्लेबी साउसम्म पनि बस हालेर त्यहाँको दाजुभाइहरूलाई बाउनिया जाने वातावरण बनाएको थियौँ। त्यसपछि सेती लोकमार्गको नक्सा आइसकेपछि हाम्रो सेती लोकमार्गलाई झन्डै झन्डै लम्कीका साथीहरूले झन्डै झन्डै सारिसकेका थिए। अब यो सेती लोकमार्ग रोकेको खण्डमा हाम्रो रानीकुण्डको भविष्य, हाम्रो बाउनियाको भविष्य, हाम्रो बर्दगोरिया गाउँपालिकाको भविष्य बन्छ भनेर हामीले बाउनियाको सेती लोकमार्ग महोत्सव लगायौँ। त्यसखेर अर्थमन्त्री माओवादीका वर्षमान पुन थिए। त्यसपछि बाटो हाम्रो सेती लोकमार्ग यहीँ रोक्यो। त्यसपछि सेती लोकमार्ग यहाँबाट माथि गयो। अहिले अब केही दिनमा त्यहाँ खुल्दैछ। यो सेती लोकमार्गको कारणले गर्दा हाम्रो बर्दगोरिया गाउँपालिका सबभन्दा बढी हाम्रो यो वडा नम्बर 3लाई फाइदा हुने भएको कारणले गर्दा हामीले ट्याम ट्याममा महोत्सव लगाएर ल पचासौँ करोड रुपियाँ खर्च गरेर देशको शीर्ष नेताहरूको ध्यान आकर्षण गरेर सेती लोकमार्गलाई अगाडि बढ्न सफल भएका छौँ। त्यस्तै गरी हाम्रो यो बर्दगोरिया चाहिँ को वडा नम्बर 3 चाहिँ अलिक विकट थियो। अनि यसलाई कसरी छिटोभन्दा छिटो विकास गर्ने भन्दाखेरि हाम्रा सुरुमा सङ्घबाट यो दुईवटा झुलुङ्गे पुल हालेको थियो। झुलुङ्गे पुललाई हामी छिटोभन्दा छिटो कसरी तयारी गर्ने भन्दाखेरि हाम्रो बर्दगोरिया गाउँपालिकाको आफ्नै पैसा हालेर झुलुङ्गे पुल छिटोभन्दा छिटो हामीले झुलुङ्गे पुल तयार गऱ्यौँ। त्यस्तै हाम्रो कुइरा नदी र यहाँ यो माथिको यो पक्की पुल सेती लोकमा जो पुल थियो त्यसलाई छिटोभन्दा छिटो कसरी अगाडि जाने भन्दाखेरि हामीले दसौँचोटि हाम्रा सुदूरपश्चिमका मान्यज्यूहरूलाई लगेर त्यहाँ डेलिगेसन गरेर छिटोभन्दा छिटो यो पुल बनाउन हामी सफल भएका छौँ। यो बर्दगोरिया गाउँपालिकाको यो विगत भएको हाम्रो वडा नम्बर 3लाई चाहिँ अहिले हामीले सुगम बनाएको छौँ। जस्तै हामी अब यो बर्दगोरिया गाउँपालिका हेर्दाखेरि त सानो 6 वडाको हाम्रो गाउँपालिका छ। हाम्रो यो बजेट जो छ यो बजेट पनि मान्छेले काम गरे अनुसार बजेट आउँदो रहेछ। अहिले बर्दगोरिया गाउँपालिकाको हाम्रो जो बजेट छ हाम्रो सुदूरपश्चिमका उपमहानगरपालिका नगरपालिका भन्दा सबभन्दा बढी बजेट भनेको बर्दगोरिया गाउँपालिका छ। किन भन्दाखेरि हाम्रा 6 वडा छ भने धङ्गरीको उपमहानगरपालिकाका 18 वडा छन्। त्यो वडा अनुसार भाग हालेको खण्डमा हाम्रो बर्दगोरिया गाउँपालिकामा 1 नम्बरमा बजेट हाम्रो बर्दगोरिया गाउँपालिका ल्याएको छ, ल्याउनु सफल भएको छ। त्यस्तै गरी हाम्रो बर्दगोरियाको 3 नम्बरको यो हाम्रो यो नदीकट छ, नदीकटको यो तटबन्धलाई पनि यो साल हाम्रो 3 करोड रुपियाँ तटबन्धलाई छ। यो विश्व ब्याङ्कको 1 वडादेखि 6 वडासम्म हामीले खानेपानीको ठेक्का गरिसकेका छौँ। अहिले भर्खरै 2 नम्बरको त्यो ठेक्का चाहिँ अहिले हामी भर्खर साइन गरेर यो ठेक्का खोलिसकेको छ। त्यस्तै गरी हाम्रो बर्दगोरिया गाउँपालिकाको यो 3 नम्बर खानेपानी यो चैत मसान्तसम्म हाम्रो ठेकेदारसँग सम्झौता भएको छ। चैत मसान्तभित्र खानेपानी हाम्रो बर्दगोरिया वडा नम्बर 3 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी खानेपानी खुवाउँछौँ भनेर एग्रिमेन्ट भइसकेको छ। सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि बर्दगोरिया 3 नम्बरकोमा उम्मेदवार भएको कारणले गर्दा पनि वडा नम्बर यो 3 नम्बर विकट भएको कारणले पनि मैले पहिलो प्रथम वडा नम्बर 3लाई हेरेको छु। लागे बुगे लागे जति मेरो शक्ति छ, जति पावर छ, वडा नम्बर 3 को कामलाई पहिलो उसमा बढाउँछु भन्ने प्रतिबद्धता जनाउँदै आउँदो हाम्रो माननीय श्री सूर्यबहादुर थापाजीलाई भोट हाली एमालेको विजय गराइदिउँला भन्ने चाहन्छु। साथसाथै म सानो कुराहरू जोड्न चाहन्छु। म बाउनिया व्यापार गर्दै गर्दै हामीले बाउनिया बजार बनायौँ, त्यसपछि ठाउँ बनाउँछ भने हामी लागेका छौँ। किन भन्दाखेरि म आफ्नो व्यक्तिगतको लागि मैले आफ्नो व्यापार सबै गरिरहेको छु, व्यापार गरिरहेको छु, व्यापार चलाइरहेको छु। मलाई आर्थिकसँग कुनै समस्या छैन। म यो ठाउँमा जन्मेको हुनाले, यो ठाउँमा हुर्केको हुनाले यो ठाउँको ऋण तिर्नका लागि म यो पोलिटिक्स गरिरहेको छु, राजनीति गरिरहेको छु। त्यस्तै सूर्यबहादुर थापाजीलाई पनि आर्थिकको कुनै समस्या छैन। उहाँले आफ्नो आर्थिकको लागि आफ्नो व्यापार गर्नुभएको छ, आफ्नो व्यापार चलाइरहनु भएको छ। त्यसले गर्दा ममा र सूर्यबहादुर थापा हामीमा कुनै फरक छैन। हामी आफ्नो पैसा खर्च गरे पनि बर्दगोरिया गाउँपालिका गरे जस्तै उहाँले 2 नम्बर क्षेत्रको विकास गर्नुहुन्छ भन्ने आशा राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।